प्रभाजी, सुनिरहनु भएको छ, नुवाकोटको विदुर नगरपालिकाको उपप्रमुख प्रभा बोगटी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रभाजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
हजुर, धन्यवाद।
प्रभाजी, तपाईँ उपमेयर बन्नुभएको करिब करिब 3.5 वर्ष पुग्न लाग्यो। सुरुवातमा तपाईँको यो 3.5 वर्षको अनुभव कसरी काम गरिरहनु भएको छ? अझ तपाईँ सञ्चार क्षेत्रको पृष्ठभूमिबाट जानुभएको हुनाले पनि त्यहाँको प्राथमिकता, त्यहाँको भौगोलिक अवस्था र तपाईँको यो 3.5 वर्षको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
3.5 वर्षको अनुभव चुनौती पनि थियो, चुनौतीलाई अवसरमा पनि हामीले बदलेका छौँ। सरस्वती जनताका आधारभूत आवश्यकताहरूका दिनदिनैका विषयहरू, उहाँहरूका समस्याहरू स्थानीय सरकारसँग ठोकिराखेको हुन्छ। अब भौगोलिक रूपमा भन्नुपर्दा सुगम र दुर्गम हाम्रोमा दुवै पर्छ, सहरी भूभाग, ग्रामीण भूभाग छ। यी दुईटै भूभागको प्राथमिकताहरू निर्धारण गरेर हामीले नीति, बजेट र कार्यक्रमहरू तय गरेका थियौँ र ती चाहिँ नीति, कार्यक्रम र बजेटहरू कार्यान्वयनमा जाँदै गर्दाखेरि त्यसका परिणामहरू पनि आएका छन्। सँगसँगै बजेट अथवा नीतिसँग मात्रै जोडेका हुन्नन्, जनतालाई आफूले आफ्नो घर अथवा घर बाहिर निस्किसकेपछि जे जस्ता समस्याहरूसँग उहाँहरू ठोक्किनु पर्ने हुन्छ, उहाँहरू ठोकिएका समस्याहरू स्वत नगरपालिकासँग ठोक्किन आइपुग्छन् र ती समस्याहरू पनि सुल्झाउँदै यी 3 वर्षका चाहिँ 3 वर्ष चाहिँ बितेको छ।
प्रभाजी, अलिकति म तपाईँलाई पारिवारिक पृष्ठभूमिको बारेमा पनि जोड्न चाहन्छु। तपाईँ एउटा राजनीतिक परिवारबाट हुर्किनु भएको, त्यो राजनीतिक संस्कार वा राजनीतिको प्राथमिकताहरू बच्चैदेखि घरको एउटा खालको त्यो परिवेशमा तपाईँ हुर्किनु भएको र लामो समय सञ्चार क्षेत्रमा काम गर्दाखेरि मुलुकको दूर दराजको वा स्थानीय आवश्यकताको धेरै यस्ता खालका सामग्रीहरू आफैले बनाउनु भएको, प्रसारण गर्नुभएको व्यक्ति आफै राजनीतिमा गएर वा त्यो ठाउँमा कुनै एउटा निकायको जनप्रतिनिधि रूपमा काम गर्न चाहिँ कतिको त्यो देखेको वा समाचार बनाएको पढेको जस्तो र काम गराइमा कतिको फरक हुँदो रहेछ?
होइन, हामी सञ्चार क्षेत्रमा होस् अथवा राजनीति क्षेत्रमा होस् अथवा अन्य पेसा व्यवसायको क्षेत्रमा होस्, हामी आफ्नो भूगोलभित्र रहेर काम गरिरहेका हुन्छौँ र यसका समस्याका पहिचानहरू पनि हामीले साझा रूपमा नै महसुस गरेका हुन्छौँ। अब ती समस्याहरू हल गर्ने ठाउँमा जस्तै सञ्चार माध्यमले यहाँ यस्तो समस्या छ, यहाँ यस्तो सम्भावना छ भनेर उजागर गरिदिरहेको छ भने सरकारको तर्फबाट चाहिँ ती उजागर भएका समस्या छन् भने त्यसको न्यूनीकरण र समाधान, सम्भावना छ भने त्यसलाई अवसरमा बदलेर चाहिँ राम्रो काम गर्न सक्ने एउटा वातावरण तयार गर्ने जिम्मेवारी सरकारको हुन्छ र हामीले त्यही अनुसार नै यहाँ काम गरिरहेका हुन्छौँ। तर मुद्दाहरू अथवा अन्य विषयहरू चाहिँ उही समाज भएको हुनाले हामीले फरक फरक ढङ्गबाट देखेका हुन्छौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। अब तुलनात्मक हिसाबले आफ्नो कार्यक्षेत्रभित्रका चाहिँ कार्यक्षेत्रभित्रका विषयहरू चाहिँ सही ढङ्गले कार्य सम्पादन गरेको छु भन्ने लाग्छ।
प्रभाजी, सँगसँगै यो जस्तै तपाईँ विदुर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, फरक राजनीतिक दलको मेयर उपमेयर हुँदाखेरि काम गर्ने कुरामा वा तपाईँले प्राथमिकतामा ल्याउनु भएको विषयहरूमा काम गर्न यो अन्तर समन्वयको र अन्तर पार्टी समन्वयको अवस्था चाहिँ कस्तो छ?
हाम्रोमा त्यति ठुल्ठुला मतभेद अथवा राजनीतिक रूपमा चाहिँ त्यति धेरै टकरावको स्थिति छैन, किनभने जनताले मतदान दिइसकेपछि जिताइसक्नुभयो, उहाँले जिताइसकेपछि कोअर्डिनेसन गरेर, समन्वय गरेर, सहकार्य गरेर काम गर्ने क्यापेसिटी र दायित्व चाहिँ त्यो व्यक्ति आफूमा निर्भर हुन्छ। त्यही भएर केही गम्भीर विषयहरूमा छलफल पनि हुन्छ, छलफलै नहुने हुन्न, छलफल हुन्छ, त्यहाँ वाद विवाद पनि हुन्छ, तर यो चाहिँ बेस्ट छ भन्ने चाहिँ निष्कर्ष हाम्रो कार्यपालिकाले निकालिसकेपछि हामीले त्यसलाई कार्यान्वयनमा लैराखेको हुन्छ। कतिपय विषयमा केही नमिलेका विषयवस्तु पनि हुन्छन्, तर जनताकै तहमा जाँदाखेरि हामीले यसै त जनताहरू यो पुगेन त्यो भएन भनिराखेको बेलामा हामी आफ्नै विषयवस्तुहरूमा चाहिँ यस्तो राजनीतिक खिचातानी भयो भन्ने हिसाबले हामीले त्यो सन्देश हामीले हाम्रो ठाउँमा प्रवाह गरेका छैनौँ। हामी अलि हाम्रो कार्यपालिकामा युथहरू पनि छ, युथहरू अलि भइरहेको परिपाटी अथवा मान्यताबाट अलि माथि उठेर काम गर्नुपर्छ र समन्वय, सहकार्य र रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्ने हाम्रो सबैको स्पिरिट पनि थियो र बितेका 3 वर्षमा हामीले त्यही स्पिरिटलाई समातेर पनि गरे। कतिपय रूपमा प्राथमिकताहरू, मैले बुझेका प्राथमिकताहरू, नगर प्रमुखले बुझेका प्राथमिकताहरू, अझै भन्नुपर्दा कार्यपालिकामा अर्को दलबाट को चाहिँ बहुमत छ, उहाँले देखेका प्राथमिकताहरू एक आपसमा टक्राउँछन् पनि। तर ती प्राथमिकता टक्राउँदै गर्दाखेरि ती प्राथमिकतामा यो चाहिँ राम्रो छ है भन्ने आइसकेपछि त्यसलाई आत्मसात गर्नलाई नगर प्रमुखको तर्फबाट पनि कन्जुसाइ भएको छैन, मेरो तर्फबाट पनि कन्जुसाइ भएको छैन, अथवा कार्यपालिकामा बहुमत रहेका दलहरूको तर्फबाट पनि कन्जुसाइ चाहिँ भएको छैन।
प्रभाजी, जसरी तपाईँले त्यहाँ खेल्नुभएको भूमिका वा तपाईँहरूले गर्नुभएको काम हामी किन पनि सुनाउन खोजिरहेका छौँ भने यस्ता खालका कतिपय असल अभ्यासका कुरा, असल प्रयत्नहरूका कुरा चाहिँ देशभरिका अरू स्थानीय तहहरूले पनि अनुसरण गरौँ वा यस्ता खालका समस्याहरू सबै ठाउँमा उजागर होस् भनेर पनि तपाईँसँग यो कुराकानी गरिरहेका छौँ। यस बीचमा कतिपय आन्तरिक उत्पादनको कुरा, स्वरोजगार बनाउने कुरा र कतिपय अवसरहरू सृजना गर्ने कुरामा चाहिँ के कसरी काम गरिरहनु भएको छ तपाईँहरूले विदुर नगरपालिकामा?
हामीले रोजगारको प्रत्यक्ष यो सरकारको काम भनेको रोजगारी सिर्जना गर्नु पनि एउटा मुख्य दायित्व हो र हाम्रो देशमा त झन् रोजगारी अपुग भयो, रोजगारी पुगेन भन्ने एउटा ज्वलन्त चुनौती बनिरहेको सन्दर्भमा प्रत्यक्ष रोजगारीलाई नै लाभान्वित हुने गरेर हामीले चाहिँ त्यस्ता खालका कार्यक्रमहरू पनि ल्याइरहेका छौँ। महिलाहरूको क्षेत्रमा सिप विकासको कार्यक्रम मार्फत प्रत्यक्ष रोजगारी दिने काम गरिरहेका छौँ। यस्तै कृषिलाई प्राथमिकता दिएर चाहिँ कृषि उत्पादन मार्फत पनि त्यहाँ चाहिँ जनशक्ति बढीभन्दा बढी त्यहाँ चाहिँ लगाउनको लागि पनि नगरपालिकाको कार्यक्रमहरू चाहिँ हामीले त्यहाँ केन्द्रित गरिरहेका छौँ। सँगसँगै यो बाटोघाटो सरसफाइ, जस्तै बाटो बनायो, बनाइसकेपछि मेन्टेनेन्सका कुराहरू नहेर्ने, मर्मतका कुराहरू नहेर्दाखेरि बर्खायाममा चाहिँ प्रत्यक्ष रोजगारी पनि सिर्जना हुने र बाटोघाटो पनि सही ढङ्गले रहन सक्छन् भनेर हामीले त्यसमा पनि एउटा रोजगारीको निश्चित समयावधिको लागि भनेर सिर्जना गरिरहेका छौँ। अरू अन्य सेक्टरमा जस्तै व्यक्तिगत तौरबाट व्यवसायीहरूको तर्फबाट सिर्जना गर्ने रोजगारीमा उपयुक्त वातावरण बनाएर सही ढङ्गले सबैले पेसा व्यवसाय गर्न सक्ने र त्यहाँबाट पनि अप्रत्यक्ष जुन रोजगारीको प्रत्यक्ष रोजगारीको अवसर सिर्जना हुन्छ त्यसमा पनि नगरपालिकाले चाहिँ योगदान गरिरहेको भूमिका खेलिराखेको छ।
यो रोजगारीको अवसर सृजना गर्ने कुरामा पूर्वाधार विकासको कुरा भन्नु बित्तिकै बजेटको कुरा आउँछ हैन? जस्तै स्थानीय तहको आफ्नो आन्तरिक रूपमा जसरी तपाईँहरूले ल्याउने बजेट सँगसँगै प्रदेश र यो केन्द्र सरकारको वा केन्द्रीय कुनै कतिपय दीर्घकालीन विकास निर्माणका कामहरूमा चाहिँ यो बजेट विनियोजन, यो तीनटा निकायबीच सङ्घ, प्रदेश र केन्द्रबीचको समन्वयको अनुभव चाहिँ कस्तो रह्यो यहाँहरूको?
हामी अब यो हाम्रोमा नयाँ खालको सङ्घीय संरचना बनिसकेपछि तीन तहका सरकारहरूबीच संविधानमा स्पष्टै छ कार्यक्षेत्रहरू पनि। यो 8 वर्षमा जति समन्वय हुनुपर्ने हो, नीतिगत तहमा अथवा कार्यक्रमको तहमा, बजेटका तहमा जति समन्वय हुनुपर्ने हो त्यो समन्वय भइरहेको महसुस चाहिँ हामीले गर्न सकेका छैनौँ। तैपनि फेरि तिनै तहका सरकारका बजेटहरू मार्फत जोडिएर सकेसम्म यहाँका पूर्वाधार विकासमा चाहिँ योगदान गरौँ भनेर लागि परिरहेका छौँ। तर नीतिगत होस् अथवा अन्य उसमा जति समन्वय भएर जनतालाई चाहिँ हामीले विकासका अनुभूतिहरू दिनुपर्ने हो त्यो समन्वय चाहिँ अलि हुन चाहिँ सकेको छैन।
हो, त्यो समन्वय बढाउनका लागि वा त्यो समन्वयलाई अझ प्रभावकारी बनाउनका लागि चाहिँ तपाईँ एकजना स्थानीय जनप्रतिनिधिको नाताले कसरी अगाडि बढाउनुपर्छ वा कुन निकाय चाहिँ अलि बढी गम्भीर बन्नुपर्छ? स्थानीय तहले अनावश्यक धेरै माग मुद्दा लिएर जान थालेको हो कि वा केन्द्र र प्रदेश चाहिँ स्थानीय तहको आवश्यकतामा अनिच्छुक बनेको हो?
होइन, यस्तो जस्तो नीतिगत तय गर्दाखेरि स्थानीय सरकारहरूको जति चाहिँ धारणाहरू लिनुपर्ने बुझाइहरू, किनभने स्थानीय सरकार भनेको चाहिँ प्लानिङको फेजको एउटा सरकार हो। त्यहाँ के बनाउने, कृषिको के सम्भावना छ, व्यवसाय उद्योगको के सम्भावना छ, अन्य शिक्षा स्वास्थ्य हुन्छ नि, एउटा प्लानिङ फेज गर्ने सरकार हो। नीति कार्यक्रमहरू बन्दै गर्दाखेरि माथिल्लो सरकारले जस्तै विदुरमा के सम्भावना छ, हामीले हेर्दाखेरि बागमती प्रदेशको सबैभन्दा अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर अथवा भरतपुरहरूभन्दा बाहिर, चितवनहरूबाट बाहिर हेर्दाखेरि जिल्ला सदरमुकाममा सबैभन्दा राम्रो क्षेत्रफल भएको चाहिँ एउटा नगरपालिका पनि हो होइन। यसलाई चाहिँ कुन रूपमा आवासीय रूपमा डेभलप गर्ने कि यस्तो कुरा नगरपालिका आफैले गर्न सक्दैन, कन्सेप्ट राख्न सक्छ होइन। त्यो कन्सेप्टलाई लिएर प्रदेश सरकारले अथवा सङ्घीय सरकारले यो मोडलमा काम गरौँ अथवा अन्य कुनै पालिकामा यो मोडलमा काम गरौँ भन्ने चाहिँ नीतिगत रूपमा चाहिँ हामीले अलिकति समन्वयको अभाव देख्छौँ। यसमा चाहिँ अब माथिल्ला सरकारहरूमा जस्तो स्थानीय सरकार जस्तो स्थिर पनि रहँदैन, अलि अस्थिर सरकार हुँदाखेरि त्यो समन्वयात्मक बैठकहरू जुन संविधानमै व्यवस्था गरेको छ नियमित बस्ने भन्ने, त्यो पनि बस्न नसक्दाखेरि पनि एकाअर्काका धारणाहरू, तीन तहका सरकारका धारणाहरू अलि समान बन्न नसकिरहेको महसुस चाहिँ गर्न सक्छौँ। तर पनि फेरि अब जति गर्न सकिन्छ मौखिक भनेर, प्रत्यक्ष भनेर, कसैले पहुँचको आधारमा भनेर यसरी जति गर्न सकिन्छ फेरि त्यसमा पनि प्रयास चाहिँ भइरहेकै छ।
यो सँगसँगै प्रभाजी, म तपाईँलाई अर्को विषयमा पनि तपाईँको अलिकति जानकारी लिन चाहन्छु तपाईँबाट। जसरी केन्द्र र प्रदेशमा यो राजनीतिक उतार चढाव वा मन्त्रीहरूको फेरबदल हुने, विभिन्न पार्टीहरू गठबन्धनहरू फेरबदल भइराख्ने एउटा परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो अभ्यास हेर्दाखेरि अहिलेसम्म चाहिँ स्थानीय सरकार चाहिँ स्थिर सरकार रूपमा पनि देखिएको छ। जस्तै कतिपय प्रयत्नको कुरा, कामको कुरा, प्राथमिकताको कुरा, यसमा चाहिँ यो खालको परिस्थितिबाट चाहिँ केन्द्रमा हुने राजनीतिक उतार चढावले तपाईँहरूको काममा वा गतिमा कतिको ब्रेक लागेको महसुस गर्नुभएको छ?
होइन, यो बिचमा अलिकति अन्यलता जस्तो पनि थियो। अब माथिल्लो सरकारको एउटा खालको स्पिड हुने बित्तिकै तल त्यसले प्रत्यक्ष प्रभाव त परिहाल्छ, तर फेरि त्यहाँबाट हामी सम्हालेर आफ्नो नियमित कार्यक्रमहरूमा फर्किसकेका छौँ। माथिल्ला सरकार अपडाउन हुने बित्तिकै त्यसको छाप त तलसम्म पर्ने पनि आफ्नो स्वाभाविक छ। यहाँ स्थिर सरकार भने पनि यहाँ प्रमुख प्रमुख अथवा प्रतिपक्ष यस्तोको कन्सेप्ट स्थानीय सरकारमा नभए पनि त्यो गर्छन्। अब अहिले अब माथिल्ला सरकारहरू सञ्चालनमा ध्यान दिनुपर्ने कस्तो राजनीति अथवा राजनैतिक दलहरूले, किनभने यो हाम्रो दलीय व्यवस्था हो होइन, तर उठिरहेका यावत प्रश्नहरू एउटा राजनैतिक दल विशेषलाई मात्रै नभएर सबै राजनैतिक दल विशेषलाई चाहिँ यो सरकार कसरी सञ्चालन गर्ने होइन, त्यसपछि गएर यो राजनीतिमा चाहिँ यति धेरै प्रश्नहरू उठिरहेको छ, यसको शुद्धिकरण र कसरी गर्ने भन्नेमा चाहिँ सबै राजनैतिक दलहरूले सोच्न पनि पर्नेछ। र अहिले बिचमा चाहिँ के हुन्छ भन्ने अन्यलको स्थितिबाट फेरि अहिले आफ्नो नियमित कार्य सम्पादनमा, नियमित काममा स्थानीय सरकार फर्किरहेको छ र निरन्तर जनतालाई सेवा सुविधा नियमनको कुरामा चाहिँ अघि बढिराखेकै छ।
हुन्छ प्रभाजी, महत्त्वपूर्ण समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटको विदुर नगरपालिकाको उपप्रमुख प्रभा बोगटी। दर्शकहरू, हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभव यहाँ समक्ष प्रस्तुत गरिरहेका छौँ। यसको अर्थ विभिन्न स्थानीय तहहरूले खेलिरहेको भूमिका र त्यहाँ भोगिरहेको समस्याको बारेमा पनि उजागर गर्ने हाम्रो प्रयत्न हो र कतिपय ठाउँमा भइरहेका असल अभ्यासको कुरा र कतिपय ठाउँहरूमा भइरहेका स्वरोजगार बनाउने कुरा, त्यहाँको स्थानीय उत्पादनको प्रवर्धन गर्ने कुरा, मौलिक रोजगारीका अवसरहरू सिर्जना गर्ने कुराहरूले धेरै मानिसहरूलाई कम्तीमा एउटा सामान्य जनजीवनलाई सहजताका साथ अघि बढाउन र देशमा नै यस्ता अवसरहरू खोजी गर्न पनि स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले पनि हामी कार्यक्रम राजनीति र विकास मार्फत स्थानीय तहले खेलिरहेको भूमिका र स्थानीय तह मार्फत भइरहेको कतिपय सुशासनको कुरा, रोजगारीको सृजनाको कुरा, आर्थिक उपार्जनको कुरा र स्थानीय तहमा उत्पादन भएका सामग्रीहरूको बजारीकरणमा स्थानीय तहले खेलिरहेको भूमिकाका विषयमा पनि यहाँहरूलाई अवगत गराइरहेका छौँ। सँगसँगै पछिल्लो समय राजनीति र विकासलाई एक अर्काको परिपूरकको रूपमा पनि हेर्ने गरिएको छ। राजनीति जब बिग्रिन थाल्छ त्यसको प्रत्यक्ष असर विकासमा पर्ने हामीले देखिरहेका छौँ। यस्तो खालको अनुभव र अभ्यासबाट अब राजनीति स्थिर हुन पर्यो, विकास दिगो हुनु पर्यो भन्ने खालको बहसका लागि पनि आम सञ्चारका माध्यमहरूले के कसरी भूमिका खेल्न सक्छ वा त्यसको वातावरण बनाउनको लागि कस्ता खालका समस्याहरू आम सञ्चार माध्यमले उजागर गर्न सक्छ भनेर पनि हामीले यो कार्यक्रमको थालनी गरेका छौँ। राजनीति भन्नु बित्तिकै कुनै केन्द्रको सरकार बनाउने वा गिराउने भन्ने खालको अभ्यास मात्रै हामीले बुझ्यौँ भने त्यो गलत हुन सक्छ। राजनीति सबैभन्दा महत्त्वपूर्ण देशको मूल नीति भनेर चिनिने राजनीति पछिल्लो समय एकदम विकृत अभ्यासका कारण यो शब्दावलीमाथि नै मानिसहरूले नकारात्मक दृष्टिकोणमा व्याख्या गर्ने गरेको पाइन्छ। यसलाई अलिकति लयमा फर्काएर सुशासनको पाटोमा र एउटा खालको राजनीति भन्नु बित्तिकै एउटा सम्मानित वा त्यहाँ रहेका व्यक्तिहरूले यसलाई अलिकति परिष्कृत ढङ्गबाट गर्नुपर्ने आफ्नो दायित्व नबिर्सिएर काम गर्ने हो भने पक्कै पनि राजनीतिप्रति एउटा खालको मानिसहरूको सकारात्मक दृष्टिकोण पनि विकसित हुन सक्छ र राजनीतिका माध्यमबाट मुलुकको परिवर्तन गर्नका लागि वा विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि र नागरिकहरूलाई सेवा सुविधा बढाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। हामीले अहिले धेरैजसो विदेशीहरूलाई गाली गर्ने वा चलखेल गर्यो भनेर विभिन्न आलोचनात्मक टिक्का टिप्पणीहरू पनि हुने गरेको पाउन सक्छौँ। ती शक्तिहरू वा ती खालका त्यस्ता खालका कतिपय अदृश्य रूपमा देखिएका त्यस्ता पक्षहरूलाई स्थान नदिनका लागि पनि हाम्रो राजनीतिक स्थिर हुनुपर्छ। राजनीतिक दलमा पुगेका वा त्यो दलको नेतृत्व गरेका व्यक्तिहरूले आफ्नो मुलुकलाई प्राथमिकतामा राखेर आफ्नो राष्ट्र, राष्ट्रियता र जनताको हितका लागि काम गर्ने हो भने यस्ता खालका अदृश्य शक्तिहरूले स्थान पाउँदैनन् र उनीहरूले चलखेल गर्ने अवस्था पनि बन्दैन भनेर पनि हामी यो विभिन्न फोरमहरूमा यस्ता खालका कुराहरू आइ पनि रहेका छन्, तर त्यसको अभ्यासमा देख्न पाइएको छैन। अब यो परिवर्तित सन्दर्भमा अलिकति फेरिएको यो खालको सन्दर्भले त्यस्ता खालका परिस्थितिहरू वा राष्ट्रलाई हितमा राखेर काम गर्ने कुराहरूलाई अलिकति अगाडि बढाओस् भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। र गाली गर्ने वा नकारात्मक टिक्का टिप्पणी गर्ने त्यो एउटा संस्कार यहाँ स्थापित भइसकेको छ, त्यसलाई पनि परिष्कृत बनाएर त्यसलाई अलिकति आलोचनात्मक टिप्पणी जसको प्रभाव सकारात्मक काम गर्नलाई त्यसले उत्प्रेरित गरोस् भन्ने एउटा आग्रह पनि गर्न चाहन्छौँ। हामी राजनीति र विकासमा यिनै सन्दर्भहरू जोडिरहेका छौँ र विभिन्न स्थानीय तहका व्यक्तिहरूको अनुभव पनि हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। अहिलेलाई समय भएको छ छोटो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।